दर्शकवृन्द, यति धेरै भिड के को लागि तपाईँ अचम्मै पर्नुहुन्छ होला। दर्शकवृन्द, 6 महिनाको एउटा सानो बच्चालाई छोडेर प्रवीण सरदार हुन्छ, उहाँको आमा पनि यहीँ हुनुहुन्छ र यहाँनिर अहिले चाहिँ फोन लागिरहेछ, त्योभन्दा पहिला सम्पर्क भिन्न थियो। म कुराकानी गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले चाहिँ इटहरीको 13 नम्बर यो शान्ति टोलभन्दा अलिकति माथितिर के टोल हो बहिनी?
खिखिरिया टोल।
खिर्की टोल। हेर्नुहोस्, यो बच्चाको लागि सेयर गरिदिनु होला। यो बच्चाको लागि एक भिडियो सेयर गर्नु होला। उहाँको बुवाले लगेर म पोखरा गइसकेँ भन्ने खालको कुराकानी गरेछ होइन। नमस्ते बहिनी,
नमस्ते। दुईटा नानी छ।
तपाईँको नाम के हो?
मेरो नाम ललिता सरदार।
ए, तपाईँको श्रीमानले अर्को बुढी लिएर गयो भनेको सत्य हो होइन होला?
सत्य हो। हो, अहिले भर्खर फोन गरेको थियो।
हो, अहिले भर्खर फोन गर्यो? उहाँको छोरा हो?
मेरो छोरा हो।
हजुरको नाम?
मेरो नाम हो सेबली सरदार।
ए, तपाईँको छोराको नाम के भन्नुभयो?
परवीन सरदार।
तपाईँको बुहारी हो?
हो।
प्रहरीमा खोजेको?
खोजेको छैन।
अहिले भर्खरै त्यो केटाले नि, अहिले भर्खरै भनौँ म केटी लिएर गएको छु, दुईजना कमाएर पैसा पठाइदिन्छु अहिले भर्खरै।
अनि यस्तो सानो बच्चाहरू छ, छोरी छ, अनि त के गर्ने त?
के भन्नु अब?
छोरीहरू बच्चाहरू छ,
पैसा पठाइदिन्छु अरे, अहिले भर्खरै फोन गर्यो त्यो केटाले।
नेपाली बुझ्छ
परवीनले। म
उसले, उयो प्रवीणले
बुझ्छ।
भएको छ धेरै।
अनि अर्को सिनेर गयो भन्छ, त्यो त होइन होला, आरोप मात्रै होला।
होइन, गएको छ भन्दैछ, अहिले भर्खर फोन गरेको थियो।
अहिले भर्खरै भन।
ए, त्यो छैन?
छैन, केटी पनि हरायो।
अहिले भर्खर फोन गरेको थियो, म दोन छन् पैसा पठाइदिन्छु
ए, अब
दुईजना गएको छु।
प्रहरीले के भन्छ?
होइन, उता भन्दैछ जानु मिडियामा हालिदिने, भेट्दैन फेरि।
प्रहरीले नि त्यसो भन्यो? म तपाईँको श्रीमानलाई फोन गर्छु है ल। अहिले भर्खरै स्विच अफ खोल्नु भएको छ, त्यो अब मिडिया आयो भने उहाँलाई थाहा होला। छोरालाई छोरालाई के भन्छ?
के भन्नुहुन्छ? आनिदिनु।
हाँ?
आनिदिनु।
हाँ?
लिएर आनिदिनु।
तपाईँलाई केही भनेन? अर्को बुहारी लगेर गयो भनेन? भनेन?
भनेन।
के भनेन?
आमा शुक्रबार आयो।
सबै बस्छ।
अनि सुन्नु, अनि शुक्रबार आयो।
कुन छोरा हो तपाईँको प्रवीण सरदार?
छोटका हो, मझिला हो।
मझिला?
छोटका मझिला।
कान्छो छोरा?
हो।
ए, अनि मागी कि भागी बिहे हो दुईजनाको?
के यो भागेर आयो।
आशिका चौधरी।
हेलो, त्यो कतै छी त? घर कहिया अबी तब त्यहाँ कथी करे गेली पोखर?
ए मिडियामे त करै छै, जल्दी आ।
घर या घर त मिडियामा हालै छै घर या। कथिला घर दुईटा धिया पुता छोड़ि के केना ललसा लगलो ते चलि गेली कते ना? कथिला जेबी से? बाल बच्चा नहि छौ तोरा से?
तपाईँ जानु, बच्चा हो।
छोड़ि दे, नहि बोल।
हेलो बाबु, आवाज नहीं आउँछ।
बोलै छौ ते किन घर या?
घर नहीं आई बाबु, नहीं अभी जान।
त्यो गीत, उयो गीत कसले बजाएको?
अते टिस्टा पानि उठेने छी, अते अथीमा हाल्ने छी, आ जल्दी आने हाल्ने छु मिडियामा, नहीं तो पकड़तो तो फेर ओहो ले।
बढ़िया से चलि आ, नहीं तऽ फेर पुलिस पकड़तो ने मारतो कम ने।
या बाबु या।
नेपालीमा बोल।
नहीं है।
हेलो भाइ, अनि के अरे म देवेन्द्र लिम्बू बोलेको कि, अनि तपाईँको श्रीमती तपाईँको आमा यहाँ आएको छ, अनि अर्को बुढी लिएर गएँ भनेर भन्नुभएको छ, के हो त्यो? अनि ल्याएको अन्त त्यो ल्याउनु पाउँछ त, यता बच्चा छ त नि, सानो 6 वर्ष ए 6 महिनाको छोरा छ, अनि बिजोग भएन अनि?
उनीहरू मतलब गर्दै थियो नि त।
हाँ?
उनीहरू मलाई त बिजोग गर्दै थियो नि त।
कसरी अनि बिजोग हुन्छ त? बिजोग हुँदैन अनि दुईटा बुढी अनि उसले स्वीकार्छ त जेठीले अब?
खर्च मैबाट दिइहाल्छु।
तपाईँ स्वीकार्नुहुन्छ?
होइन, म झिकाउँछु।
तपाईँ आउनु, त्यो बुढी लिएर आउनु। बुढी बिहे गरेको भने अब बिहे गरेको भन्नुहुन्छ, लिएर आउनु त, अनि यहाँ छलफल गरौँ। अब कहाँ त्यसरी हुन्छ त? अब बच्चाहरू बिजोग छ, तपाईँको आमा नि यहाँ आएको छ, लिएर आउनु। लिएर आउने? कहिले लिएर आउने?
म आउँदिनँ।
किन नआउने? किन नआउने भने त बच्चा छ, तपाईँको 6 महिनाको छोरा मार्दै तपाईँको।
सक्नु।
के भन्नुभयो?
अब म के गर्छु?
दुईटा यता लु बोल्नु त छोरासँग।
किन हुन्छ?
आ बाबु, ओकरा भगा होतै चुपचाप या घर। ई ओकरे लागिया।
अब ओकरा लागि अभी त
छलफल करबै।
ले बोल जल्दी।
के करबी?
या त जतो त मिडिया पुलिसलाई पक्रेला न तब त ये भी घर। हाँ?
के भन्नु?
ले बोल जल्दी।
भोलिको मात्र दिनु नि, भोलिको टाइम।
ले कहै भेलै ते।
तपाईँलाई नेपाली बोल्नु आउँछ आउँदैन नेपाली?
सबै जान्छ।
हेलो, तपाईँलाई नेपाली बोल्नु आउँछ आउँदैन प्रष्ट नेपाली? तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले? पोखरामा हामी लिनु आउनु कि तपाईँ आउनुहुन्छ? आउनुहुन्न नि, हामी आउँछौँ लिनु प्रहरी प्रशासनसँग। बिहानको राति भालेको डाकमा हामी तपाईँलाई भेट्छौँ।
बेसी मार खेतो त उहाँ काम करे।
त तपाईँले अनि त्यत्रो सानो बच्चा हुँदा हुँदै आफ्नो श्रीमती हुँदै हुँदै अर्कैको श्रीमती उठाएर लानु पाउनुहुन्छ? फोन गर्नु न त। तपाईँलाई आउँछ नेपाली बोल्नु? आउँदैन। अब अर्कै लिएर गएछ। अब दोस्रो दुईटा बुहारी, अब दोस्रोलाई पनि बाउ नै भन्ने हो होइन? नभन्ने? अर्को बुहारी स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
अनि के भन्नु त, यसको पहिलो कर 3टा बच्चा थियो न, यो कुमारे छोरा थियो, अनि भगाएर लियो।
भगाएर लग्यो।
अब के भयो?
अब लिएर आउने।
अब पनि मोटी पनि लिएर
उसलाई पनि बाउ भन्ने, उहाँलाई पनि बाउ भन्ने, उहाँलाई पनि बाउ भन्ने, किन भन्ने?
अब उता भन्ने पर्छ नि त।
अर्को पोखरामा छ अरे, त्यसलाई पनि बाउ भन्ने कि नै?
नै?
आमाको कुरा सही छ। र तपाईँ
अब जे भयो त्यो भयो।
अब स्वीकार्नुहुन्छ होला नि त। अब अर्को अब सौता, तपाईँको सौतालाई स्वीकार्नुहुन्न?
म स्वीकार्दिनँ।
उसलाई बोलाएर छलफल गर्नु पर्यो।
छलफल गर्नु पर्यो।
छलफल बोलाउनु।
त्यो अर्को चाहिँ को रहेछ? त्यो अर्को चाहिँ बिहे गरेको छैन? तपाईँको सौताको श्रीमान छ कि छैन? फोन गर्दै गर्नु।
छोडिदिने छ, 4-5 10 वर्ष है।
श्रीमानलाई फोन हान्नु। बिहे त्यो अरू तपाईँको सौताको बच्चा छ कि छैन? बच्चा छैन?
छैन।
बच्चा छैन?
40 वर्ष पुगेको छ अनि बच्चा हुँदैन।
तपाईँभन्दा अलिक राम्रै छ कि त्यो?
फोटो हेराइदिन्छु नि म।
फोटो हेराइदिने? फोटो पनि छ? आमामामा, सौताको फोटो पनि तपाईँले।
गएको थियो नि त उसको घरमा।
ए हो र? यता आउनु त, यता आउनु ल। खोइ।
खोज्दा खोज्दा गएको।
अरे बुढीमा पो रहेछ।
आमामामामा, पुरै गैँडा जस्तो देखिरहेको छु त। गैँडा जस्तो।
झर्ना यता तल त्यो सिकलबनामा पर त्यो भाइरल उमा पो खिचेको रहेछ त।
पानी पानी गैँडा जस्तो, पानी गैँडा, जल गैँडा जस्तो देखिन्छ।
हौसीको माउल जस्तै रहेछ त।
ऊभन्दा त अलि राम्री रहेछ नि तपाईँ त, होइन?
अस्ति उसको घरमा खोज्दा खोज्दा गएको थिएँ कि उनीहरू, अनि उतै केटीको दिदीले अनि उसको फोटो दियो।
तर किन यस्तो जल ओ, उसको फोटो दियो।
उसको त्यही केटीको दिदीले।
अनि अनि तपाईँको दोस्रो बाउ यहाँ हेर्नुहोस्, दोस्रो बाउ
जलगैँडा जस्तो रहेछ।
कस्तो छ? राम्री छ? हेर्नु त। छैन राम्रो? तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँको सौता?
राम्रो लागेन।
अब सौता आयो
पनि ध्यान छ।
डेङ लकडी भनेको यो?
लकडी।
होइन, मोटी रहेछन्, भैँसी जस्तो कि।
आमामा। अनि यो आएपछि त नि तपाईँको त जगट जगट हुने रहेछ होइन? यो त यस्तो छ, तपाईँलाई त जगट छ होला।
कहाँ जगड्छन् यताको मान्छेहरू, छोड्छन् त्यसलाई?
छोड्दैन है, तर त्यस्तै कुट्नु हुँदैन, कानुन प्रक्रिया अनुसार जानुपर्छ, कानुन
होइन, उसले त सम्झाएर
धेरै कुटाइ
कुट्नु हुँदैन।
पठाउनु पर्छ नि त।
ल श्रीमानलाई फोन लाउनु त, फेरि म श्रीमानसँग कुरा गर्छु। फोन लाउनु। अब के हो श्रीमानको नाम?
परवीन सरदार।
प्रवीण सरदार चाहिँ पोखरामा काम गर्दो रहेछ। आउँदिनँ म भन्दै चाहिँ घमण्डी गरेर बसिरहेको अवस्था छ।
घमण्डी धेरै।
पक्कै पनि बिहानको राति जाउँ हामी भालेको डाकमा जाने, जाने बित्तिकै चाप्पै पक्रिने जलगैँडा र प्रवीण भालेको डाकमा होइन?
ल जानु।
म तपाईँको श्रीमानसँग अझै कुरा गर्छु।
दिन मोबाइल
श्रीमानलाई के भन्न चाहनुहुन्छ
श्रीमानलाई भन्नु,
भन्नु।
त्यो घरे भी हामी आर जेबो आनेलाई बोल
अझै भन्नु।
नहीं तो फेन जो तो पुलिस मार तो कम ने।
अब तपाईँको इच्छा चाहिँ के हो? त्यो जलगैँडालाई छोडेर तपाईँसँगै आओस्,
यहाँ त्यो अनि छोड देली ओते फेन पक्र तो कम ने मारतो अपन मन से चलिया घर।
त्यही भन्ने? यता आउनु त। उहाँको कुरा चाहिँ के हो? जलगैँडालाई छोडेर श्रीमान ल्याउने, फेरि त्यो जलगैँडाले अन्डा पारेको थियो भने समस्या हो त।
होइन, पारेको छैन, छैन, छैन।
पार्दैन हौ, 3-4 वर्ष यो बुढा लिएर पार्दैन।
40 वर्ष पुगेको अरे हौ,
अब कति दिन गयो, कति दिन भयो तपाईँको श्रीमानले लगेको पोखरा? 4 दिन।
4 दिन भयो।
4 दिनमा 4वटा अन्डा पारेको थियो भने के गर्नु? भित्र
बिहिबारे गएको, बिहिबारे।
बिहिबारे गएको। अब समस्या हो त, के हो के हो नि अब, हो कि होइन?
पार्दैन हौ, यो छ
पार्दैन, के छ?
40 वर्ष पुगेको अरे हौ,
40 वर्ष पुगिसक्यो त कहाँ
40 वर्ष।
40 पुग्यो। अस्ति कति 45-50 वर्षकोले त बच्चा बनाएर भाइरल भएको थियो। 51 वर्षकोले बच्चा जन्माएको छ, किन हुँदैन?
भाइरल होइन कि यसको बच्चा हुँदैन, नानी पाउँदैन, त बुढा छोडेको छ, तेल बढेको छ।
के भएर? बुढा छोडेछ, चाबी लगाइदिएको छ के हो?
नानी हुँदैन। अनि
चाबी लगाएको त तपाईँको
अब कसैले त
के अरे बच्चा हुँदैन होइन, अनि त्यसैले उसको बुढाले छोडिदिएको। अनि अर्को बुढी
यो भएर
उसँग त बच्चा भएन होइन? अब तपाईँको सरदार के अरे नाम?
प्रवीण सरदार
प्रवीणसँग त हुन्छ होला नि त।
होला
होइन कि अर्को पनि बुढासँग फसेको थियो कि, अनि यो बुढाको बुढी पनि मारेको थियो यो केटी लिएर, केटीको कुटेको
कुटेको थियो अरे
कुटेको थियो।
थियो।
मारेको थिएन।
अर्कोसँग पनि सल्किएको थियो अरे।
यो केटी राम्रो छैनन् कि भाले नि
को चाहिँ?
यो
ऊ अर्काको कता कताको, अनि उसँग पनि भएन
जस्तो कि।
ए
अरे।
सल्केको थियो अरे।
मतलब यस्तो छ, बच्चा नहुने जोसँग जान नै हुने,
जोसँग हुन्छ यसको पनि साथी जान्छ।
बच्चा नहुने।
आमामामा,
बच्चा भए उसको सुरु कन्याकोदेखि नभएको, त्यसो भने कन्या केटी जस्तै रहेछ।
अब के गर्ने त? अब तपाईँको श्रीमान लिएर अब यसो चोखाउँदा पऱ्यो यहाँनिर होइन? खोइ श्रीमानलाई फोन हान्नु न, खोइ अझै बोल्ने म तपाईँको।
नेटै
अब तपाईँको छोरा त बिहे गर्ने खालको रहेछ।
अर्को
अब यता बुहारी हुँदा हुँदै अर्को ल्याउने जलगैँडा, यत्रो थियो त जलगैँडा। थाहा छ तपाईँलाई जलगैँडा भनेको?
पर जाउँ न।
थाहा छैन रहेछ, के भनिदिनु त जलगैँडा? खोइ कहाँ छ फोन, कहाँ छ? खोइ त नि फोन लाउनु त। बच्चाको लागि नि स्वीकार्नु पऱ्यो नि त होइन श्रीमान त होइन?
बच्चा छ, किस्ता छ धेरै, 1-1.5 लाख।
किस्ता छ। अब सौतालाई नस्वीकार्ने, श्रीमानलाई स्वीकार्ने, स्वीकार्ने
स्वीकार्नु
ऋण छ थुप्रो, के गर्नु, सानो बच्चा, अनि सानो बच्चा चाहिँ
ऋणले गर्दा पनि है। भरे तपाईँको श्रीमानले अनि चाहिँ यो जलगैँडालाई छोड्न सक्दिनँ, जलगैँडासँग हाम्रो चुम्बकीय माया बस्यो भन्यो भने
गर्नै पर्छ, जसरी भयो भने चलाउनु पर्छ।
छोड्नु पर्छ,
गर्नै पर्छ,
छोड्नु पर्छ।
छोडाएरै छोड्ने, जसरी पनि छोडाएरै।
छोराइरहेछ, हुँदैन त उता हालिदिन्छ
कता हालिदिनुहुन्छ?
जेलमा, थानामा।
थानामा हालिदिने? प्रहरीमा दिनुभएको छ नि हराएको भनेर,
सबै फोटो सोटो सबै हाल्यो।
फोटो पनि दिनुभएको छ। नेपालीबाट भन्नु, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ नेपाली भाषाबाट?
पुलिस लिएर जान्छ।
घर या छिटो, नहीं त फेरि पुलिस लागि जाऊ नि त फेरि मार्तो कम नि हो त्यो, अपन मन से चलिया घर।
नेपालीबाट भन्नु तपाईँले, उहाँ बोल्नु जान्दैन, उहाँलाई के भन्न चाहनुहुन्छ भन्नु।
ए घर आउनु,
किन
भन्नु।
पुलिस लिएर जानु पर्ने भयो भने समातेर ल्याउनु पर्छ।
अब के गर्ने?
आउनुहुन्छ कि आउनुहुन्न?
परवीन आउने कि नआउने?
ए परवीन, आउने कि नआउने? केताबाट जाने?
अनलाइनमा छैन नि त
तपाईँहरू यहाँ नेपाली भाषा प्रष्ट बोल्ने छैन कोही? तपाईँ पनि बोल्नु हुँदो रहेछ, ल आउनु, यता आउनु। तपाईँ प्रवीणलाई भन्नु, भन्नु।
अनलाइनमा छबे नि करल।
ए परवीन, छिट्टै घर आउनु है, नत्र पुलिस लिएर जान्छ अहिले, सबैजना मिलेर समातेर ल्याउँछ अनि थानामा हाल्छ। आफू अब आफू घरमा श्रीमानी के अरे स्वास्नी भए पनि नानी अर्काको स्वास्नी लिएर भाग्ने लाज लाग्दैन?
के बाबु छायामा राख्ने मराइदियो त्यो बच्चा।
बच्चा हेर्नुहोस्, तपाईँको बच्चा कुन हो?
त्यही त।
ए नानी आगे
दर्शक पनि हेर्नु होला, उता हेरेर
ए परवीन भाइ घर आउने कि नआउने? प्रहरी लिएर गएपछि प्रहरीले कति वर्ष तिमीलाई थुन्छ थाहा छैन।
एकछिन देखाउँ।
कतिवटाको घर बिगार्ने तिमीले? हँ, कतिवटाको घर बिगार्ने?
जलगैँडा
अर्काको बुढी ल्याएर, यो अर्काको बुढी ल्याएर दुईटा सन्तान जन्माएर तिमी अर्को बुढी लिएर फेरि जाने हो?
हो।
कन्या केटी हो त्यो? पहिला त कन्या केटीलाई ल्याएन भने अहिले कन्या केटी हो त्यो? कन्या केटी लिएर गएको भए अर्कै कुरा हुन्थ्यो।
अहिले भिडियोमा भन्नु, उसले हेर्छ होला एकछिनमा।
अनि कन्या केटी ल्याउँदा चाहिँ स्वीकार्ने?
होइन, कन्या होइन, एउटा कुरा भन्ने, पहिले पनि अर्कैको बुढी ल्यायो, अहिले पनि अर्कैको बुढी लिएर गयो। कतिको घर बिगार्छ उसले?
अनि फेरि यस्तो बच्चा छ, हेर्नुहोस् हेर्नुहोस्, यस्तो बच्चा हुँदा हुँदै, आमा यस्तो हुँदा हुँदै, उसको श्रीमती हुँदा हुँदै, बच्चा हुँदा हुँदै हेर्नुहोस् जलगैँडा लिएर गयो।
यस्तो समाजमा उसलाई राखिन्छ? सानो बच्चा छ,
हेर्नुहोस् कस्तो बिजोग बनाएर छ यति बेला, हेर्नुहोस्।
उसले छोरा चाहियो भने छोरी भएन, छोरा चाहियो भने उसले छोरा पनि पाइदियो।
हजुर,
छोरा पाएकोदेखि त्यो केटीसँग त्यो आइमेसँग लागेको लागेको, कति झगडा, कति प्रहरी अस्ति पनि आएर त्यस्तो गरेर गयो, कुटुला मारुला दुइटै लापा खेल्छ।
सबै घरमा सबै परेको छ, के पनि सामान छैन।
भने त्यो कान्छी लिएर घरमा पनि आएको थियो?
होइन, यो जान्छ
होइन, उतै जाँदै थियो।
आएको थिएन। त्यो कान्छीको घरमा जान्छ।
कान्छीको घरमा जान्छ, अनि ऊ जान्छ, कुदी कुदी झगडा पर्छ, कतिचोटि लखेटो पर्छ दुवै बुढाबुढीको।
अनि आउँछ फेरि कुट्छ, फेरि
अब छोरा चाहियो भने छोरा पनि ल्याइदियो, अब के चाहियो उसलाई?
त्यो कान्छीलाई चाहिँ के देखेर चाहिँ त्यतिसम्म आकर्षित भयो तपाईँको श्रीमान?
खै के देख्यो?
पारी हो नि यो।
के देख्यो त्यो
के देखेको छ?
कान्छीलाई? के देख्यो त्यस्तो उज्यालो, त्यस्तो चमक के देख्यो?
उज्यालो ढेङ छ त, ढेङ मोटी मोटी पारी
के देख्यो? डेङ मोटी छ, पहाडिया, पहाडिया हो, पहाडी।
पारी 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 भैँसी।
भैँसी भैँसी
ए भैँसी भन्नु खोज्नु भएको? ए भनेपछि त्यो मोटो देखेर होला, मोटो चाहिँ मन पर्दैछ श्रीमानलाई। तपाईँ जस्तो अलिक दुब्लो मन पर्दैन रहेछ। तपाईँभन्दा भर्खर कि
म पनि चाहिँ मोटो थियो, यो दुःख दिएर मार्दै थियो नानी। अनि 2 महिना मात्रै भयो, अनि मारेको थियो, उता ऊ कपाल पनि फोरेको थियो।
तपाईँलाई दुःख दिएर लुते भएको तपाईँ न पहिला मोटो थियो।
मोटो थियो नि त, मोटो थियो त,
आमामामामा,
हेर्नु यो सबै छिमेकी
सबै मोटो थियो त।
के गरेर दुःख दिन्छ तपाईँको श्रीमानले?
दुईजना मिलेर काम गर्दै थियो,
यो मोटीले खायो
केटीसँग लागेर
केटीसँग लागेको थियो।
फसेर,
के गरेर दुःख दिन्छ श्रीमानले?
यो मोटी फसेको हो कि लागेर।
उसँग लागेर।
नानी 2 महिनाको मात्रै थियो, अनि मारेको थियो, त्यो उतै कपाल फोरेको थियो।
आमामामामा,
पहिला कति मजाले काम गर्थ्यो, दुवै बुढाबुढी सँगै जान्थ्यो, सँगै
हो
ए
होइन त?
आउँथ्यो।
बात छ बोल्ने।
अब नि तपाईँको श्रीमानले यस्तै त्यो जलगैँडा पनि यस्तै नानी बनाउँछ, फेरि छोडिदिन्छ, फेरि अर्कोले पनि बनाउँछ, त्यो छोडिदिने रहेछ, होइन?
त्यस्तो
बुझ्यो हो कि होइन?
त्यसलाई छोड्नु हुँदैन।
हो कि होइन भन्नु त?
अनि ऋण पानी छ, अब त्यत्रो नानी छ, कहाँ काम गर्नु जानु?
हो
ऊ आइमे लिएर हिँडिहिँड्छ, ऋणले मान्छ, किस्ताले मान्छ?
हो हो, मान्दैन।
मान्दैन नि त, किस्ता त तिर्नु पर्यो।
2 महिना चाहिँ पैसा दिएन घरमा,
अनि बहिनीको सुन राखेर ऊ उपचार गरेको छ।
50,000
जलगैँडालाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ? अलिकति आउनु तपाईँ भन्नुहोस्।
बिना जलगरी कहीँ आयो अथि
कति नाम चोके।
अँ ल भन्नु,
मनिता
ए परवीन भाइ घर आए, यता किस्ता पानी छ, बालबच्चा छ, कनी कनी के कति गर्थ्यौ?
उसको तरुनीलाई पनि भन्नु।
अनि मनिताले अब छोडेर जानु पर्यो, यसको नानीहरूलाई कसले हेर्छ, कसले पाल्छ?
मनिता
सानसानो नानी छ, कन्या केटा लिएर हिँडेर हुन्छ?
फोन लाउनु श्रीमानलाई तपाईँ।
कन्या न भयो त्यो
अन्डा अहिले होसियारले बस्नु, सुरक्षित बस्नु, अन्डा नपार्नु, बिजोकोला बच्चा भनेर भन्नु।
आफू त। घर आउँदैन भने भोलि जान्छ, कहीँ भाग्ने होइन, प्रहरीले निकाल्छ, जहाँ गए पनि मिडिया आइसकेछ।
अनलाइन
अहिले उनीहरू दुईजना सँगै छन्, सतर्क सचेत भएर बस्नु, अन्डा नपार्नु भन्नु। भरे अन्डा पार्यो भने भन्नु,
अन्डा पार्दैन रे हौ,
पार्दैन।
पार्दैन हौ।
अन्डा त पार्दैन के,
होइन के हो के हो भन्नु, अन्डा नपार्नु भन्नु, भन्नु भन्नु न भन्नु, उहाँले होसियार बस्नु भन्नु,
त्यो चाहिँ पहिला पछि भन्छ।
अब होसियार बस्नु, दुईजना छुट्टै छुट्टै बस्नु,
अन्डा नपार्नु।
अनि न कतै नभाग्नु। घर आउनु सरासरी, आउँदैन भने भोलि बिहानै कुखुराले बास गर्ने बित्तिकै गएर पक्रिहाल्ने तिमीहरूलाई, होइन भने भला आदमी भएर गाडी चढिहाल्ने।
फोन लाउनु श्रीमानलाई। दर्शकबिन पक्कै पनि श्रीमानको नाम के अरे?
प्रवीण सरदार,
प्रवीण सरदार र अर्को उसको चुम्बकीय मायाको
मनिता
मनिता सरदारै हो।
होइन ऋषिदेव।
मनिता ऋषिदेवको फोटो यो स्क्रिनमा राख्नेछौँ। तपाईँ पोखरावासी, उहाँहरूले भनेको छ म पोखरामा छु भनेको छ, यो सत्य हो या उनीहरूले झुट कुरा गरेको होइन? अर्काको चाहिँ अर्काको जिन्दगीमा खेलबाड गर्ने, अर्का चाहिँ त्यस्तो बिग्रेर हिँड्ने मान्छेहरूको कुनै टुङ्गो हुँदैन, कुनै भरोसा हुँदैन। तर उहाँहरू पोखरामै छौँ भन्नेको कारणले गर्दाखेरि पोखरावासीले निहालेर उहाँहरूको यो दुईजनाको फोटो हेरिदिनु होला र भिडियो सक्दो सेयर गरिदिनु होला। र हेर्नुहोस्, आज अघि नै तपाईँले देख्नुभयो सानो बच्चा र श्रीमती यस्तो अवस्थामा छ।
त्यो खुनको डल्ला एउटा अनाथ एउटा केही नबुझ्ने अबोध बच्चाको बिजोग छ है, ऋणी ऋण पनि छ भनेर भनिराख्नु भएको छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गरी यी दुई जोडीलाई चाँडैभन्दा चाँडै चाहिँ भेट्नका लागि, समात्नका लागि तपाईँले साथ दिनुहोला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू सबै टिम बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो।